बलिदान दिएको त्यो बाटो र शहीदहरूको योगदानलाई कदर गर्ने गरी शहीद परिवारका निम्ति, घाइतेहरूका निम्ति र यस आन्दोलनमा लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक आन्दोलनमा सङ्घीयताका निम्ति, समावेशिताका निम्ति योगदान दिने शहीदहरूका निम्ति, शहीदहरूको सम्मानका निम्ति तीन तहको सरकारले के के प्रयासहरू गर्यो, विगतमा के के प्रयासहरू भए, यसको समीक्षा आवश्यक छ। र आगामी दिनमा हामी शहीद परिवारका निम्ति शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उनीहरूको उपचारका क्षेत्रमा, यी यावत विषयहरूमा हामी तीन तहका सरकारको तर्फबाट के के सुविधा दिन सक्छौँ, के के योगदान गर्न सक्छौँ, यो समीक्षा आवश्यक छ भनेर हामीले केही दिन अगाडि मन्त्रालयमा, प्रदेश सभामा हामीले दुई तिनवटा सानो सानो छलफल गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने माघ 5 गते बलिदानी दिवस हामी मनाउँदै गर्दा एउटा अन्तर्क्रिया पनि आवश्यक छ। त्यसकारण यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ ताकि विज्ञहरूको, अग्रजहरूको विशिष्ट आयोजना गरेका हौँ। यहाँहरूलाई धेरै साथीहरूलाई थाहा होला, म आफै पनि नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिताका निम्ति दुईटा आन्दोलनको नेतृत्व लामो समयसम्म करिबन 15 वर्ष दुईटा आन्दोलनको मैले आफै नेतृत्व गरेँ। मैले नेतृत्व गरेको आन्दोलनमा 6जना युवाहरू, 6जना योद्धाहरूले शहादत दिएका छन्। यो अर्थमा पनि म कहिलेकाहीँ यस्ता विषयहरूमा समीक्षा गर्ने गर्छु र यही अर्थमा मलाई लाग्छ आजको कार्यक्रम सानै भए पनि हामीले 107 जना माननीय सांसदहरूमध्ये यो कार्यक्रममा हामीले 55 जना माननीयजीहरूलाई निमन्त्रणा गरेका थियौँ। 10वटा राजनीतिक दलका माननीयजीहरूलाई हामीले मोबाइल मार्फत पनि, म्यासेज मार्फत पनि हामीले खबर गरेका थियौँ। मलाई लाग्छ हामीले चाहेको जस्तो हामीले यो कार्यक्रमबाट हासिल गर्ने केही उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ। यो अर्थमा म धेरै सकारात्मक रूपमा यो कार्यक्रमलाई उपलब्धिमूलक रूपमा म लिइरहेको छु। सँगसँगै शहीद परिवार र घाइतेहरूका निम्ति वीर शहीद परिवारका छोराछोरी, तिनका श्रीमती, तिनका आमा बुवाका निम्ति हामी के के गर्न सक्छौँ भन्ने विषयमा धेरै सुझावहरू आएको छ। म त्यतातिर जान चाहन्न, केवल के मात्रै भन्न चाहन्छु भने यो कार्यक्रमको प्रयास गर्दै गर्दा मन्त्रालयमै पनि अन्तर्क्रिया कार्यक्रम गरौँ न त भन्ने विषय प्रवेश गर्दै गर्दा यो खालको कार्यक्रमलाई धेरै साथीहरूले सुरु सुरुमा रुचाउनु भएको थिएन। केवल माघ 5 गते तामझामका साथ बलिदानी दिवस गरेपछि पुग्छ भन्ने सोच साथीहरूको थियो। तर मैले कन्भिन्स गरेँ कि 5 गतेको बलिदानी दिवसको दिन महेन्द्र नारायण निधि भवनमा पनि कार्यक्रम गर्ने, तर सँगसँगै अन्तर्क्रिया छलफल पनि गर्ने। यो कार्यक्रमलाई आयोजना गर्नका निम्ति पनि गर्न पनि यो प्रकारको कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम, गोष्ठी शहीद परिवारकै निम्ति, शहीद प्रतिष्ठानकै निम्ति गर्नका निम्ति पनि मलाई कन्भिन्स गर्न केही समय लाग्यो। मलाई लाग्छ 50% त पुग्यो होला।
55 जना मध्ये करिबन 25-30 जना त पुग्यो होला। त्यसकारण हामी प्रयास सबैले गर्नुपर्छ। हामीले प्रयास सुरु गरेका छौँ। यसमा हाम्रो प्रयास मात्रै पर्याप्त होइन, मन्त्रालयको प्रयास मात्रै पर्याप्त होइन, यसमा राजनीतिक दलको पनि त्यत्तिकै सहयोगको आवश्यकता छ। यसै गरी मान्यजीहरूको सहयोगको आवश्यकता छ। यो काममा प्रदेश सरकारका ब्युरोक्रेसीमा रहेका कर्मचारी साथीहरूको त्यत्तिकै सहयोगको आवश्यकता छ। अझ शहीद परिवारले पनि सकारात्मक रूपमा उहाँहरूले पनि भूमिका खेलिदिनु भयो भने हामीलाई अझ सहज हुन्छ। त्यसकारण म सबै पक्षसँग, सबै राजनीतिक दल।